वन्दे उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। यो पशुपतिको सानिध्यमा छौँ हामी, काखमा छौँ। दार्जिलिङको मुटु जसले यहाँबाट यात्रा गरेर जान्छ र यहाँबाट यात्रा गरेर गइसकेपछि एउटा विश्वको केन्द्रस्थल मानिने चौरस्ता, अब त्यहाँ भानुको शालिग र यी सबै इतिहासहरू लेखिसकिएका छन्, इतिहास भइसकेका छन्। र नेपाली साहित्य सम्मेलन 100 वर्ष पुरा गरिसकेको, आयु पुरा गरिसकेको यो सम्मेलनले जुन आफ्नो मार्ग प्रशस्त गर्दै स्थापनाकालदेखि यो भानु जयन्ती मनाउँदै भारतलाई नै प्रतिनिधित्व गर्ने यो संस्था बनिसकेको छ। र हामी सर्वप्रथम कालेबुङबाट, नेपाली साहित्य अध्ययन समितिबाट र सँगसँगै मेरो स्कुल विगतको कुमुदिनी होम्स, जहाँ टिकाराम शर्मा एकजना धुरन्धर नाटककार हुनुहुन्थ्यो, धेरै राजनीतिज्ञहरू, डम्बर सिंह गुरुङ त्यही स्कुलका संस्थापक, उहाँहरू सबैबाट आजको यस मुहूर्तमा यो 100 वर्ष आयु पुरा गरेको दार्जिलिङ एउटा नेतृत्व गर्ने भाषा होस्, साहित्य होस्, कला र संस्कृति अनि सङ्गीत जहाँ अम्बर बाँचे, जहाँबाट यही हो दार्जिलिङमा सङ्गीतका शिखर पुरुषहरूले यात्रा गरेको त्यस्तो पवित्र स्थल हो यो दार्जिलिङ। र यसले गरेको निर्णय भारतले मानिलिन्छ, भारतमा बस्ने गोर्खाहरूले मानिलिन्छन्। त्यसै कारण दार्जिलिङ एउटा मुटु मानिन्छ भारतको। हामीले अघि सुन्यौँ नानीहरूको कविता, केही कलिलो कविता, केही उर्वर कविताहरू। याद आउँछ आज हामीलाई इन्द्रबहादुर राई कथाका शिखर। हामी सम्झना गर्छौँ लखीदेवी सुन्दास, जो नेपाली साहित्य सम्मेलनमा लौरो टेकेर पुग्नुहुन्थ्यो समय समयमा। त्यसभन्दा अघिका अग्रजहरू, धेरै पूर्वजहरू बितेर गए, रामलाल अधिकारीहरू, र उहाँहरू सबै सबै इतिहास पुरुष भइसके। यही सम्मेलनका स्रष्टा अनि द्रष्टाहरू। र मैले आज सबै इतिहास बताएर लेख्नुपर्ने कुरा लेखिसकिएका छन्, अब लेख्नुपर्ने बाँकी नव पिँढीहरूले लेख्नेछ। हाम्रो अस्तित्वको युद्ध अब हिँड्देऊ बोकेर छाती छातीमा, मेरो ललकार छ युवा पिँढीलाई, मेरो बिन्ती छ युवा पिँढीलाई। यी कुराहरू अगम सिंह गिरीले यही मञ्चबाट गाए यी गीतहरू। अनि यी गीतहरू गाउनका लागि तयार पार्ने परिवेश यिनै भानुभक्त आचार्य हुन्। स्कुल थिएन, विद्यालय थिएन। हाम्रा भानु बसे बलेर जसरी साहित्य आकाशमा, त्यस्तै ध्रुव बनी प्रकाशमान गतिमा यो उत्तर आकाशमा चम्के उज्जवल भानुभक्त यसरी नौलो उज्यालो चरी शोभापूर्ण नयाँ छटा प्रकृतिको देखा पर्यो सरसरी। यसरी भानुभक्त आचार्य प्रत्येकको हृदयमा प्रवेश गरे। हाम्रा कमान बस्तीतिर शिक्षा थिएन अघि अघि दार्जिलिङमा, अङ्ग्रेजकालीन शासन व्यवस्था थियो, तर भानुभक्तको रामायण बाँच्थे त्यहाँ। यसरी भानुभक्त प्रवेश गरेका छन् यस पहाडमा, गोर्खा जीवनमा, नेपालीहरूको हृदयमा, मुटुमा। यसरी भानुभक्तले, हामीले के दिउँ भानुभक्तलाई, केही दिन सकेका छैनौँ, केवल जयन्ती मनाउँदैछौँ र सम्मान गर्दैछौँ। तर उनले दिएका कुराहरू जति छन् अवर्णनीय छन्। अब 1319 श्लोक दिए उनले रामायण, 1319 श्लोक रामायण, कतै खोट छैन भानुभक्तको। वधु शिक्षा दिए, नारीहरू आदर्श बनुन् भनेर।
वधु शिक्षा एक पक्ष नारीहरूले विरोध पनि गरे वधु शिक्षालाई, तर होइन। अहिले विचार गर्दा जति पनि भानुभक्तको रामायणहरू अनुवादहरू भयो, म यहाँ त्यो व्याख्या गर्दिनँ। आज साहित्य अकादमीका पूर्व संयोजक, उहाँलाई राम्रो ज्ञान छ र हामीलाई पनि कति ऐतिहासिक कुराहरू थाहा छ। गीता उपाध्याय आसामबाट, उहाँले असमिया भाषामा, मणिपुरी भाषामा, बङ्गला भाषामा, अन्य थुप्रै भाषामा भानुभक्तको रामायण अनुवाद भइसकेको छ। र नामदुङ सरलाई थाहा थियो, यहाँ हुनुहुन्न आज, र उहाँलाई पनि म सम्झना गर्छु। र यस मञ्चबाट आज जिटिएद्वारा सम्मानित सूचना एवं संस्कृति विभागले जो जो स्रष्टाहरूलाई सम्मान गरिनु भएको छ, ती स्रष्टाहरूलाई पनि आन्तरिक हृदयबाट म यहाँबाट अभिवादन टक्र्याउँदछु, बधाई दिँदछु। र सँगसँगै जिटिएले जुन निर्णय लिएको छ, सूचना एवं संस्कृति विभाग र जिटिएका अभिभावक कार्यपाल, उहाँलाई पनि यहाँबाट आजको 211औं भानु जयन्तीको उपलक्ष्यमा यस चौरस्ताबाट हामीबाट उहाँलाई शुभकामना व्यक्त यस मञ्चबाट म गर्दछु। म भन्दै थिएँ भक्तमाला दिए, भक्ति सिकाए, भक्तिका रागहरू। भानुभक्तिले के थोक दिएनन्? हामी जान्दैनथ्यौँ, हामीलाई भाषा थिएन। प्रश्नोत्तर माला दिए अनि वधु शिक्षा त्यति श्लोक बेसी छैन, वधु शिक्षा त्यति दिए। र यसरी भानुभक्तले दिएको हामी केवल पैँचो टार्ने काम मात्रै गर्दैछौँ। रम्घा तनहुँमा जन्मिएका भानुभक्त मेघदीबाट यहाँसम्म हामीले ल्यायौँ र उनलाई वर्षेनी यसरी हामी सम्झना गरिरहेका छौँ। अब अरू कुराहरू, शोधका विषयहरू विश्वविद्यालयहरूतिर शोध भइरहेको छ, उहाँ बारेमा शोधार्थीहरूले शोध गरिरहेका छन्। र विगतमा जतिले गर्छ, जस्तै कमला साङ्कृत्यायन कुरामा उहाँले सायद भानुभक्तको रामायणमाथि शोध पुरा गर्नुभएको धेरै अघि हो, उहाँले विद्यावारिधि त्यसैमा गर्नुभएको हो। त्यसपछि गोकुल सिन्हा सर र डाक्टर कविता लामा सायद अहिले उनी रिडर छिन् सिक्किम विश्वविद्यालय, उनी अध्ययनको विषय बने भारतमा। र यसरी गर्व गर्नुपर्छ हामीलाई। यसबाट के थाहा हुन्छ भने भानुभक्त भारतीय गोर्खाहरूको निम्ति एक नायक हुन्, एक उज्याला पाटा हुन्, एक ध्रुव नक्षत्र हुन् उनी, जसले आँखा दिए। बन्धन र बाध्यतामा बाँच्नु पनि खोइ के बाँच्नु र, गहभरि आँसु लुकाई हाँस्नु पनि खोइ के हाँस्नु र, त्यहाँबाट उठाए हामीलाई भानुभक्तले। र यसरी म लामो कुरा गर्दिनँ। यसरी मलाई भनिन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणं साधूनां विनाशाय दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। उनी यसरी कृष्ण रूपी सारथी यो नेपाली समाजमा भानुभक्त प्रवेश भइदिए। अब एउटा कुरा, भानुभक्तको रामायणमा सङ्गीत छ, भानुभक्तको रामायणमा कला छ, भानुभक्तको रामायणमा विज्ञान छ, पर्यावरण छ। यो कुरो चाहिँ हामी अध्ययन गर्ने शोधकर्ताहरूले बुझ्नुपर्ने रहेछ। भानुभक्त एउटा वर्गको मात्र होइन रामायण, सम्पूर्ण विशेषज्ञ घर घरमा हुनुपर्छ रामायण। जसरी हाम्रै छेउको छिमेकी बङ्ग समाजमा कवि गुरु रवीन्द्रनाथ ठाकुरलाई उनीहरू भगवान सरह मान्छन्, त्यस्तै हामीले भानुभक्तलाई सिटिङ रुमतिर सजाएर आज प्रत्येक कोठाहरूमा, प्रत्येक होटलहरूमा, प्रत्येक बैठक कोठाहरूमा भानुभक्तको फोटो हुनुपर्छ। तब मात्र हाम्रो सचेतना, हाम्रो नयाँ पिँढीहरूले बुझ्छन् भानुभक्त को हुन्। उनलाई सीमित घेराभित्र राखेर हुँदैन। उनी सगरमाथा थिए, हामीले सगरमाथा भन्नुपर्छ। हामीलाई समाजलाई यो यात्रा सम्भव बनाए ल्याए उनले, उनकै श्रेय हो भनिहाल्यौँ त अघि हामीले। हामीमा शिक्षा थिएन, कुनै क्याम्पस थिएन, त्यति बेला भानुभक्तको रामायण थियो। हाम्रा पुर्खा चार पुस्ता अघिका पुर्खाहरूले स्कुल पढेनन्, तर भानुभक्तको रामायण पढेर कमान चलाए, सरदार भए कमानका दार्जिलिङतिर। यो कथाहरू छ, यो सत्यताहरू छ, ती सत्यताहरूलाई बिर्सनु हुँदैन। र यति भन्दै म लामो कुरा गर्दिनँ, हजुरलाई गरम पनि भयो र मलाई आज यसरी चौरस्तामा कालेबुङदेखि मुख्य अतिथि एउटा सानो केटालाई अभिभारा दिनुभयो। म यहाँहरू सबैलाई, दार्जिलिङवासीहरूलाई, प्रथम त नेपाली साहित्य सम्मेलनका सम्पूर्ण पदाधिकारीगण, अध्यक्ष, सचिव, यहाँहरू सबैलाई म हार्दिक कृतज्ञता अर्पण गर्दै म के भन्न चाहन्छु भने, नैन छिन्दन्ति शास्त्राणि नैन दहन्ति पावक न चैव क्लेदयन्त्यापो न शोषयति मारुत। र जुन चाहिँ भानुभक्तले जुन कुराहरू छोडेर गएका छन्, कृष्ण रूपी उनी एक सारथी हुन् जसले हामीलाई मार्ग प्रशस्त गरिदिए, भाषाको छन्द सिकाइदिए। पाणिनिले व्याकरण त लेखे, तर छन्द दिए भानुभक्तले, प्राण दिए भानुभक्तले। अघि सबै हामीले शैलीहरू सिक्यौँ, सङ्गीतमा जति शैलीहरू छन् ती भानुभक्तबाट आएकाहरू हुन्। ती हामी पूर्व सङ्गीतकारहरूले पनि जान्नुहुन्छ र आउनेहरूले पनि ती कुराहरू बुझ्नुपर्छ। र उनी सङ्गीतमा पनि त्यो उनको भाकाहरू, त्यो पारी गाउँमा रमाइलो ठाउँमा पानी छ हिटीमा, तपाईँ र हाम्रो भेटघाट नहोला बात गरौँ चिठीमा, उनकै शैली यसरी लेखेर छोडिदिए उनीहरूले। र यति भन्दै म मेरो भन्नुपर्ने कुरा यहाँहरू सबैलाई 211औँ यो भानु जयन्ती यो उत्सव, यो पर्वमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै म मेरो भन्नुपर्ने कुरा यही टुङ्ग्याउँदछु। जय भानुभक्त, जय नेपाली भाषा, जय साहित्य सम्मेलन दार्जिलिङ।
आजका प्रमुख अतिथि साहित्यकार सिताराम काफ्लेज्यूलाई यो प्रमुख अतिथिको भार ग्रहण गरी हाम्रो शोभा बढाइदिनु भएकोमा आभार व्यक्त गर्दै नेपाली साहित्य सम्मेलनले आफ्नो शतवार्षिकी समारोहको यस पर्वमा प्रमुख अतिथिलाई स्मृति चिन्ह तयार पारेका छौँ र यो स्मृति चिन्ह प्रदान गरिदिनु हुन नेपाली साहित्य सम्मेलनका अध्यक्ष महोदय डाक्टर सीके राईलाई मञ्चमा निम्ताउँदछु। स्मृति चिन्ह साहित्य सम्मेलनको शतवार्षिकी वर्षको 211औं आदिवासी भानुभक्त आचार्य जन्म जयन्तीको शुभ उपलक्ष्यमा आयोजित यस पूर्वार्धको कार्यक्रममा वरिष्ठ साहित्यकार सिताराम काफ्लेज्यू प्रमुख अतिथिको अभिभार ग्रहण गरी कार्यक्रमलाई शोभायमान तुल्याइदिनु भए बापत आभार सहित अभिनन्दन यो स्मृति चिन्ह सादर प्रदान गर्दछौँ। अध्यक्ष डाक्टर चन्द्रकुमार राई, नेपाली साहित्य सम्मेलन, मूल सचिव श्री महेन्द्र कुमार प्रधान, नेपाली साहित्य सम्मेलन अध्यक्षको बाहुलीबाट यो प्रदान गरिरहेका छौँ। नेपाली साहित्य सम्मेलनको निमन्त्रणालाई स्वीकार गर्नुभई आजको यस समारोहमा शोभा दिनुभई प्रमुख अतिथिको भार ग्रहण गरिदिनु भएकोमा आभार व्यक्त गर्दछौँ। अब हामी